पहिलो यूहन्ना 1 अध्यायको 7 पदले भन्छ, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। आमेन। यहाँनिरको यो वचनले हामीलाई भन्छ, उहाँ ज्योतिमा हुनुभए झैँ, उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने, हेर्नुहोस्, हो कि भन्नुहोस् त, परमेश्वर ज्योतिमा हुनुहुन्छ, यदि हामी ज्योतिमा हिँड्छौँ भने हाम्रो सङ्गति एकअर्कासँग हुन्छ। यसको मतलब मैले भन्न खोजेको के भने, अन्धकारको राज्यबाट हामी छुटेर ज्योतिको राज्यमा आएका छौँ भने हामी सङ्गति गर्न सक्छौँ। कुरा बुझ्दै हुनुहुन्छ नि? हामीलाई सङ्गति गर्न मजा लाग्छ। ज्योतिमा हुनुहुन्छ अनि तपाईँ र म पनि ज्योतिमा हिँड्यौँ भने, यसको मतलब हामी येशूमा हिँड्यौँ भने, हामी येशूमा छौँ भने सङ्गति गर्न सक्छौँ। हामीलाई सङ्गति गर्न गाह्रो लाग्दैन। बिहान शनिबार समयमा आउनु मजा लाग्छ, हौ हालेलुया, कति बिहान चाँडो होला भन्ने लाग्छ, हो किन भन्नुहोस् त? कति बेलामा चाँडो उठेर सङ्गतिमा जान सक्छौँ होला भन्ने मनमा लाग्छ, किनकि तपाईँ र म ज्योतिमा छौँ। सङ्गति चाहिँ हाम्रो निम्ति एउटा आवश्यक पर्ने भएको कारणले गर्दा सङ्गतिमा त्यो व्यक्ति मन पराउँछ जुन व्यक्ति ज्योतिमा हिँड्छ, अन्धकारमा हिँड्दैन त्यो व्यक्ति। अनि हामी ज्योतिमा हिँड्नु भनेको के हो भने परमेश्वरको आज्ञालाई मान्नु। आमेन। ज्योतिमा हिँड्नुको अर्थ के हो? परमेश्वरको आज्ञालाई मानिलिनु। आमेन। परमेश्वरको हरेक येशूको वचनलाई मानिलिनु, दिनहुँ उहाँको वचनलाई हाम्रो जीवनमा ग्रहण गर्नु र त्यही अनुसार जीवन जिउनु, त्यो नै ज्योति हो। आमेन। 1 यूहन्ना 1:3 पदले पनि के भन्छ पढ्नुहोस् त।
हामीले जे देखेका र सुनेका छौँ, सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग तिमीहरूको सँगति होस्।
हेर्नुहोस् त, अब यहाँनिर भन्छ हामीहरूसँग तिमीहरूको सङ्गति होस्। यसको मतलब यो वचनले हामीलाई सङ्गतिमा बोलाउँदैछ, हो कि नै भन्नुहोस् त। यहाँ भन्छ हामीहरूसँग तिमीहरूको सङ्गति होस्। हामी पनि चाहन्छौँ हामीहरूसँग जति पनि यो आशिष मण्डलीमा ब्याप्टिजम लिएका व्यक्तिहरू हुनुहुन्छ या बाहिर लिएको व्यक्ति हुनुहुन्छ, अनि कतिजनालाई यहाँ थाहा छ सङ्गति हुन्छ भन्ने, उनीहरू पनि हामीसँग आएको हामी मन पराउँछौँ। आमेन। कसमा? आत्मामा, आत्माको कुराहरूमा ऊ मरिराखेको हुन्छ। त्यो कारणले गर्दा यहाँनिर भन्छ हामी चाहिँ हामीहरूसँग तिमीहरूको सङ्गति होस्। यसको मतलब हामीहरूसँग तिमीहरू सङ्गति गर्न आओस् भन्न खोजेको हो कि। हालेलुया। सङ्गति हामीलाई खाँचो छ। अनि सङ्गति चाहिँ विभिन्न खालको छ, संसारमा पनि छ, नराम्रो सङ्गति पनि छ, अनि परमेश्वरमा जो ईसाई सङ्गति छ, जो मण्डलीको सङ्गति छ, त्यो सङ्गति चाहिँ एउटा अर्थपूर्ण सङ्गति छ। त्यो सङ्गति भनेको एउटा भावमा, एउटा मनमा भएर प्रभुलाई उचाल्ने सङ्गति हो। यो सङ्गतिले चाहिँ प्रभुको आराधना गर्दछ, प्रभुलाई उचाल्छ। आमेन। त्यसैले यो सङ्गति हामीलाई धेरै खाँचो छ प्रियजनहरू। आज मानौँ हाम्रो घरमा खाना बनाउँदा, यहाँ त अब ग्यास छ सबैको, नेपालमा के हुन्छ? चुलो हुन्छ। चुल्हामा हामी के गर्छौँ? दाउरा हाल्छौँ, हो कि भन्नुहोस् त। अनि त्यो दाउरा हालिसकेपछि हामी सबैसँगै त्यो दाउरा हालेपछि के हुन्छ? मजाले जल्छ। अनि मजाले जलेर खाना बन्छ। तर एउटै त्यहाँ हालेपछि जल्छ, जल्छ, एकचोटि मजाले जल्छ, तर धप्पै निभिहाल्छ। जति जल्नु पर्ने हो जल्दैन। कतिजनाले भन्छ मनमै मानेको भयो, मानेको भइहाल्यो नि, किन सङ्गति जाने भन्छ, हो कि भन्नुहोस् त। किन घरमै मानेको, घरमै बसेर मान्न सक्छौँ नि त, प्रभुलाई म हृदयदेखि मानेको छु, किन सङ्गति गर्नु पर्यो भन्ने लागेको हुनसक्छ। तर यहाँ हेर्नु, मैले जुन चुलोमा दाउरा बालेको छ, एउटै दाउरा एकचोटि जल्न सक्छ, तर त्यो बार बार निभिहाल्छ। त्यसै पनि एकजना मात्रै छ, म अब सङ्गति गर्दैन भने त्यो के बार बार के हुन्छ? निभ्छ, आत्मिक रूपमा त्यो नाश भएर जान्छ। त्यो कारणले गर्दा हामीलाई सङ्गतिको धेरै खाँचो छ।